सभ्यता र संस्कृतिलाई व्यापक रूपमा आघात भइरहेको सर्व क्षेत्रबाट स्वीकारिएको यस घडीमा आज लामो धेरै कुरा गर्नुपर्ने अवस्था छैन। हामीले आफ्नो सनातन विश्व सभ्यता र संस्कृति पहिचानलाई यस नेपालको धरती माटोको धरोहरमा मात्र होइन, विश्व रङ्गमञ्चमा यो संरक्षण सम्वर्धन गर्नको लागि नेपाली जनचेतनाहरू अब जुवार भाटा बनाएर यस मैदानमा उत्रिएका छन् भन्ने कुरा अवगत गराउनको लागि जय मुन्जा नेपालको साथसाथै यस सनातनी सभ्यता र संस्कृतिलाई माया गर्ने नेपाली मुटुका सन्ततिहरू अब यो मैदानमा उत्रिएका छन्। यस महान अभियानमा नेपाल आमाका छोराछोरी 125 जात जातिका जो जति हुनुहुन्छ, आफ्नो सनातनी सभ्यता र संस्कृतिमा आफ्नो जात जातिको भाका र भेषबाट जसरी माया गर्नुभएको छ, त्यही माया गरिएको आफ्नै जातको संस्कृतिलाई माया गर्नको लागि उहाँहरूको उत्साह र उमङ्गलाई टेवा दिनुहोला भन्ने ठुलो अपेक्षा गर्दै मेरा दुई शब्दहरू यही विश्रान्ति गर्दछु। जय देश, जय आमा नेपाल।